मनोकामना मन्दिर हिन्दूहरूको महान मन्दिर, नेपालकै धार्मिक स्थलहरूमध्ये प्रमुख धार्मिक स्थल जुन गोर्खा जिल्लामा अवस्थित छ। यो मन्दिर देवी भगवतीलाई समर्पित शक्तिपीठ हो, जहाँ हजारौं भक्तजनहरूले आफ्नो मनोकामना पुरा होस् भन्ने विश्वासका साथ पूजा आजन गर्न आउँछन्। सोही कारण हामी पनि यहाँ आएको छौँ। यो भिडियो यहाँदेखि होइन, सुरुबाट हेर्नुहोस्।
Hello guys, welcome back to our YouTube channel KN फोर्सेसमा स्वागत छ। म एकदम सन्चै छु, होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। We are going to our next destination with our family. Look at there, here is my son. What's your name?
Keyan.
Here is भाउजू, here is Sabibi. यहाँ दिदी हुनुहुन्छ, यहाँ दाइ हुनुहुन्छ।
यहाँ चाहिँ यहाँको छु है।
सबजना हामी फ्यामिली टुरको लागि रेडी भइसकेको छौँ। उतातिर आमाहरू हुनुहुन्छ। हाम्रो डेस्टिनेसन मनोकामनाको लागि हुन्छ। तपाईँहरूलाई मनोकामनाको बारेमा एकदम फ्याक्ट कुराहरू पनि भन्छु तपाईँहरूलाई। हामी बाटोमा हिँड्दै जाँदाखेरि म तपाईँहरूलाई भन्दै जानेछु र हाम्रो भ्लगलाई पनि लाइक गरिदिनु होला र रेगुलर हेर्नु होला।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
रातिको समय छ, गाडीमा एकछिन देखाउँछु, गाडीमा जाने हो। Then here is बाबा, यहाँ बाबा हुनुहुन्छ। यहाँ आमा सुतिराख्नु भएको छ मस्तले। आमा, हाम्रो दिदी र भिनाजु पनि आउँदै हुनुहुन्छ। अहिले चढ्न बेला त हामी मात्रै चढ्ने हो, तर उता बाटोमा फेरि भेट हुन्छ दिदी र भिनाजुसँग, त्यहाँहरू पनि आउनुहुन्छ। हामी मनोकामना दर्शन गर्न जाँदछौँ।
ओ त्यहाँ पनि
जय मनोकामना देवी हो कि देवा? देवा देवा हो क्या?
हजुर
देवा कि देवी?
देवी हो।
मनोकामना देवी कि जय हो। Here it's KN. यहाँ बसेर अलरेडी यो पछाडि हामी यस्तो जान्छौँ।
Yes, we reach in Bhalubang. We are in Bhalubang, right?
Yes.
Look at that view.
Lumbini gate.
The next morning.
कस्तो दामी आयो सिन, कस्तो दामी पछाडिको सिन, ब्याकग्राउन्ड।
बड़े मकान, आलीशान दरवाजे, खूबसूरत खिड़कियां, महंगे कालीन, सब बनाया इसके लिए। और एक ये दिल है जो चार दीवारों में रहना ही नहीं चाहता।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले।
हामी रेडी भइसकेको छौँ। उता अब रेडी हुनुहुन्छ। 7 बजीतिर गेट खुल्ने हो। 7 बजे गेट खुलिसकेपछि we are entering गर्छौँ हामी। एभ्री मेम्बरको केबल कारको प्राइस 750 रुपिज हो होइन।
Hello guys. Yum.
अनि एउटा फेरि मनोकामना केबल कार स्टेसनको बारेमा एउटा फ्याक्ट छ होइन। नेपालको सबभन्दा ओल्डेस्ट केबल कार हो, जसको लेन्थ 3.2 किलोमिटर छ। मनोकामना टेम्पल भनेको एउटा हिन्दूहरूको एकदम one of the most important धार्मिक स्थल हो, जहाँ हिन्दूहरूले मतलब मनदेखि चाह्यो भने सबै पुरा हुन्छ भन्ने आस्था छ। टिकट प्रोसेसिङ भइसकेको छ, त्यो देख्न सक्नुहुन्छ। यो टिकट 750 रुपियाँ गयो कि 770 रुपियाँ, सबैजनाको 770 770 गयो। अनि बेबीको चाहिँ कति थियो यार, 400 समथिङ कति थियो। यहाँ गोजीमा छ।
अब मनोकामना केबल कारको स्टेसनमा हामी केबल कार चढ्न जाँदा जाँदै धेरै ढिलो भइसकेको थियो, किनभने बाङ्गो टिङ्गो रुटहरू थियो अनि दर्शनार्थीहरू पनि धेरै नै आइसकेका थिए। त्यस कारणले धेरै भिड भएको थियो अनि हामीलाई धेरै दुःख लाग्यो, कमर समर सबै दुखिरहेको थियो। त्यही पनि हामी हल्का रमाइलो गर्दै बस्दै उतातिर गयौँ। एकछिनपछि हाम्रो पनि पालो आयो अनि हामी केबल कारको भित्र गयौँ।
हेलो, How much do you excited, Mr. Ken?
Cable car चढ्दा धेरै नै आनन्द लाग्यो। तिर्सने नदी केबल कारको ठ्याक्कै तलबाट बग्दो रहेछ। त्यसको मनोरम दृश्यले हामीलाई मनमोहित बनायो।
यो चाहिँ म हो,
इन्टरभ्यू लिने मान्छे चाहिँ को हो?
अनि साथै पहाडको उच्च चरामा चलिरहेको केबल कारले पनि हाम्रो मनमा धेरै नै उत्साह ल्याइदियो। जसरी नै माथि उचाइ बढिरहेको थियो त्यसरी नै हाम्रो शरीरमा एटमोस्फेरिक प्रेसरको चापले बढाइरहेको थियो र हाम्रो कानहरू पुरै धुम्म टाइपले बनाइरहेको थियो। त्यसको हामी एडभेन्चरस मनोरम लिँदै हामी केबल कार चढेर मनकामनातर्फ लाग्यौँ।
सबै पूजा सामग्रीको यो मार्केट रहेछ। उतातिर बालले सजाएर राखेको थियो। अस्ति गएको वर्षको झन् होइन, गएको वर्ष भने पहिला आएको थिएँ म त्यति बेला। त्यति बेला त होइन दाइ, होइन दाइ, होइन दाइ, लगिसक्नु भयो क्या दिदीहरूले?
तपाईँ चाहिँ लानु न तपाईँ चाहिँ लानु।
हजुर लगिसक्नु भयो क्या ऊ आमाहरूले लगिसक्नु।
ल अहिले खाना खान्छ है। ल दर्शक खाना बस्नु,
ल ल ल
खाने भए खाइदिउँ, नखाने भने खाइदिउँ। दर्शक भोलि सम्झेर मगर भाइको होटेलमा आइदिउँ है।
मार्केटिङ स्ट्राटेजी गरेर ओके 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 पुरै मार्केटिङ स्ट्राटेजी गरेर म आयो कि पुरै यस्तो राउन्ड गरेर बोलिहाल्छन् के। लगिसक्नु भयो कि दिदी? सबैले आफ्नो मार्केट खोज भनेर। मन्दिर जानको लागि सिँढी चढेर जानुपर्ने हुन्छ बाटो। दामी दामी रेस्टुरेन्टहरू, क्याफेहरू, तर यहाँ बियर पाइँदो रहेछ कि। मनकामनाको बजारमा डुलिरहेको छौँ के र म होइन के र त्यो मन्दिरबाट टाढा आउने बित्तिकै सुनसान देख्यो।
मनोकामना मन्दिर, one of the most famous temple in the Nepal, जहाँ हजारौँ दर्शनार्थीहरू घुम्न आउँछन्, दर्शन गर्न आउँछन् र आफ्नो मनको मनोकामना पुरा गर्छन्। के यहाँ फन पार्कमा रमाइलो गरिरहेछ ओ त। लाग्यो। भाइ घर जान लागेको छौँ हामी। हाम्रो टुर कस्तो चलिरहेछ भनिदिनुहोस् त।
एकदमै थकाइ महसुस भइरहेछ।
मलाई त खुसी भयो यो चिनासो देखेर। Happy happy happy.
दाजु कस्तो भयो?
एकदम वेल भयो, तर म चाहिँ वेल भएन।
किन वेल भएन?
आउँदा आउँदै बाटो खराब भएर मान्छे नै सटडाउन भइसक्यो।
आमा कस्तो भयो टुर? राम्रो। स्याबिबी कस्तो भयो?
मजा आइरहेको छ एकदम।
चिलमा।
म त म त यही किन्न आएको छु, एकदम पाएँ, राम्रो लागिरहेको, खुसी लागिरहेको एकदम।
कानबाली किन्न आएको थिएँ भन न।
किने भए 1 लाख रुपियाँ लिएर आउँछ।
अनि हजुरलाई?
मलाई पनि राम्रो लाग्यो, आउने बेला अलिक दुःख लाग्यो। मैले नगरेको भोमिट गरेँ, अनुभव भयो।
दिदी, what about your?
मलाई त कस्तो लाग्यो भनेपछि आउँदा एकदम एक्साइटेड थिएँ, तर रमाइलो लाग्यो। जे होस् मन्दिरमा यात्रा गर्दा चाहिँ एकदम गाह्रो, एकदम गाह्रो। अहिले पनि अनिदो भएर एकदम गाह्रो भइरहेछ। अब जे होस् धेरै मन्दिरमा पूजा गर्न पाइयो, त्यही खुसी छ।
नेक्स्ट my सन फेरि
म गरिहाल्नु यहाँ रमाइलो छ यहाँ किनेर।
नो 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 आमा कस्तो भयो?
अनि मेरो मम्मी स्ट्रबेरी किन्नु भएको थिए।
ए बाजेलाई बोल्न दिउ न। ल बाबा।
मैं पहिले चट्टी आएको यहाँ मनोकामना हेरेर सब मजा लागल। सबजना बढ़िया बती घरे जग्गा आदमी और नींद भर लागे। दर्शन सब मजा से कैली, अपन मांगल पूरा कैली। खाहरू पाछे जन्म दियो जागा पुग्छ।
कस्तो भयो तपाईँको टुर?
राम्रो भयो।
राम्रो मात्रै? तपाईँ वर्णन गरिदिनुहोस् न सुरुदेखि र अहिलेसम्मको।
राम्रो लाग्यो।
यात्रा कस्तो भयो?
ठिकै भयो।
एन्सर पनि सोध्ने बित्तिकै जे सोध्यो त्यही मात्रै
हो।
देवघाट नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल हो, जुन सेती गण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा अवस्थित छ। यो तनहुँको नवलपुर र चितवनको भरतपुर सिमानामा अवस्थित छ।
साथीहरू, हामी देवघाटको पुलमा आएर बसेको छौँ। उता देवघाटको क्रसिङ पोइन्टमा दुईवटा नदीहरू मिसिन्छ, Kali Gandaki and another one is Trishuli. दुईवटा नदी मिसिएर त्यहाँबाट तल जान्छ, त्यो भन्छ नारायणी। त्यही भएर गीत छ, त्रिशुली बगेर नारायणीमा झर्छ। हाम्रो मेम्बरहरू यतिजना हुनुहुन्छ, अरूजना आउनु भएन। कस्तो के मुनि? स्याङ्जा, गुल्मी अनि कुन कुन हो खै? पाल्पा साइड। त्यो
हिन्दू धर्म अनुसार यो ठाउँ ऋषिमुनिहरूले तपस्या गरेको पवित्र भूमि हो र विभिन्न पौराणिक कथासँग सम्बन्धित छ।